तिनै सेक्टरबाट तिन तिनजना बढीमा तिन तिनजना, त्यसमा महिला एकजना सदस्यमा महिला चाहिँ हुने सहभागी गराएर आउनु भएको चाहिँ हजुरहरूले लिनै आएको छैन।
सकारात्मक जवाब आएन नि त, होइन,
तपाईँले
सकारात्मक उनीहरूबाट रेस्पोन्स आएको छैन नि त।
आखिर जिरोको जिरो केही पनि थिएन होइन।
यहाँ कुरा गर्नुको कुनै अर्थ भएन, त्यहाँ गएर त्यही कुरा होइन।
अब ठिक छ, हामी प्रक्रिया अनुसार
हामीले शान्तिपूर्ण सुन्छौँ, हामीले हल्ला पनि गर्दैनौँ, हल्ला पनि गर्दैन हामी।
कसैले
जसरी तपाईँले भनिराख्नु भएको छ नि त्यसरी नै हामी सुन्छौँ क्या। तपाईँ
यहाँ हजुरहरूले बोल्दै गर्दा केही पनि बुझिएन। सरले बोल्नुभयो, हजुरले बोल्नुभयो, हजुरले हजुरले यहाँ समस्या त्यो हो।
एउटाले बोल्नु ल।
उता पनि हजुरहरूले
म्यामले, हाम्रो शाखा प्रमुख हुनुहुन्छ नि, उहाँले हामी ल ठिक छ भित्र मिटिङमा बसौँला, हामीले यो सम्झौता गरेका छौँ, यो अनुसार चाहिँ हामीले प्रक्रिया गरिदिन्छौँ है भनेर उहाँहरूलाई पनि भनिदिँदा केही फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुरहरूले एक चरणको यो चाहिँ छलफल गरौँ होइन, पहिला चाहिँ यो टुङ्ग्याउँ होइन, अनि त्यस पछाडि जुन छ नि हजुरहरूको अब ऱ्यान्डम चाहिँ क्वेसन चाहिँ लिनु परेको छ भने नि त्यसको लागि पनि म्यामको अनुमति मागौँ
हामी तिन तिनजना जान्छौँ भित्र, एकछिन एकछिन भाइ एकछिन, हामी तिन तिनजना भित्र जान्छौँ, हाम्रो म्यामसँग कुरा हुन्छ, म्यामले कस्तो निष्कर्ष दिनुहुन्छ, त्यो निष्कर्ष हाम्रो साथीभाइहरूले पनि सुन्न मन लाग्छ। भित्र गएर अर्कै कुरो हुनसक्छ भन्ने हुन्छ नि त।
उनीहरूलाई नि चित्त बुझ्ने
उनीहरूलाई चित्त बुझाउनलाई बाहिर बोलाएर म्यामलाई एकछिनको लागि 2 मिनटको लागि हामीले मिटिङ सकिसकेपछि हाम्रो एकछिन एकछिन बस्नु भाइ, हामी त्यो मिटिङ सकेपछि बाहिर आएर हामीले यस्तो यस्तो निष्कर्ष आएको छ, हामी यो प्रक्रिया अगाडि बढाउँदैछौँ भनेर साथीभाइहरूले सबैले सुनाउनु त्यो
मिटिङ सकिसकेपछि हजुरहरूले भन्नुभएको एउटा तरिका चाहिँ त्यो पनि ठिकै हो, तर यहाँ हजुरहरूले
होइन। यहाँ फेरि तपाईँ म पनि जाउँ, जाउँ
हरेक सेक्टरबाट यस्तो अब यो चाहिँ यतिको सम्झौता हजुरहरूले एउटा समझदारी त गर्नु हजुर तिन तिनजना त्यो चाहिँ गर्न सकिएला एउटा
होइन, उहाँले 2 मिनटको लागि ब्रिफिङ बाहिर आएर
बार बार एउटै भयो नि त सर। भित्र गयो, दुई तिनजना गयो, सम्झाएर पठाइदिनुहुन्छ, अनि सरक्क घर गइदिन्छ, भोलि फेरि समस्या त्यही हो। हामीलाई नि यो एकचोटि दुईचोटि होइन क्या सर, बार बार त्यस्तो भएकोले गर्दाखेरि हामी सबै यहाँ यत्रो टाढो पूर्वदेखि पश्चिमको मान्छेहरू भेला भइएको छ, कमसेकम त्यसरी होइन ठुलो दुःख गरेर आइएको छ।
थुप्रै साथीहरूको गुनासो के छ स्क्रिनसट सहित पनि छन् रे होइन, को समथिङ मान्छेसँग कुरा गरेर ल हामी सेवालाई दिन्छौँ भन्ने पनि
सम्बन्धित व्यक्तिलाई कारबाही पनि हुनु पर्यो।
हामीले प्रत्यक्ष कुरा गर्न पाऊँ भन्ने कुरो हो क्या हाम्रो चाहिँ सर।
छन् रे। सँगसँगै प्रक्रियामा पनि हामीले भोलि प्रहरी प्रशासनलाई नै हामी जिम्मा लाउनु पर्ने अवस्था हुन्छ। यो इपिएस शाखा चोखो हो भने, चोखो होइन भने त्यस्तैहरूलाई गुन्डेहरू राखिराख्नु, तपाईँहरूको बिचौलियाहरू राखिराख्नु। हामी यस्तो आन्दोलन गर्न आएर केही अर्थ पनि छैन। तपाईँको 10वटा फाइल दिए पनि तपाईँले केही गर्ने होइन।
सर यसो गरौँ न सर, यी कुराहरू अब टेक्निकल कुरा यहाँ गर्नु न त यो परिवेश चाहिँ त्यस्तो भयो न यो ठाउँ पनि त्यस्तो भयो होइन।
भनौँ न, त्यस्ता कुरा पनि छन्। ठिक छ, हामी
पहिला प्रतिनिधिमूलक मिटिङ चाहिँ सकौँ है, अनि त्यस पछाडि सरहरूले यदि
त्यहाँ चौरभित्र बस्ने
फ्लाइटका साथीहरूको चाहिँ अहिले 140 जनाको चाहिँ भइरहेको छ क्या, तिनीहरूको एक डेढ घन्टा चाहिँ तिनीहरूको
एक डेढ घन्टा
यहाँ त्यही त एक चरणको छलफल गरौँ हुन त अब प्रतिनिधित्व गर्ने भनेको हजुरको हुनुहुँदाखेरि अब उताका
है। एउटा सेक्टरबाट
एग्री एनयु के अरे एग्री सी सिपिडी
आधिकारिक हजुरहरूले गरिदिँदा पनि हुने भयो। र पनि यदि होइन यहाँ
सर चारजना गर्न मिल्दैन एउटा सेक्टरबाट, 4-5 जना बस्ने ठाउँ छैन, उभिउँला नि हामी तलै बसौँला।
होइन, भुइँमै बस्नुला सर, केही फरक परेन।
नै तलै बसौँला, हामी भुइँमा बसौँला क्या, कार्पेटमा बसौँला, हामीलाई कुर्सी चाहिँदैन।
हजुरको यति बिन्ती राखिदिनुहोस्।
अब सेक्टर वाइज चाहिँ प्रतिनिधि पठाउँदै गर्दाखेरि भर्सक चाहिँ सबैको कुरा समेट्ने गरी चाहिँ यसो छनौट गरौँ न हजुर। यहाँ बस्ने अर्को हजुरहरूले भित्र चाहिँ लान हामीलाई समस्या भएन, तर पर्सि जसको फ्लाइट छ नि उहाँहरूको चाहिँ ब्रिफिङ चलिरहेको छ क्या, जस्ट भर्खरै सुरु भयो होइन। अब 130-40 जना
त्यो नि त्यही हो।
यो तपाईँको राजनीतिको सरकार होइन, यो हामी युवाहरूको सरकार हो।
नगर्ने प्रश्न नगर्नलाई
त्यो चाहिँ भन्नुपर्छ आज पुजारीलाई।
म भन्छु त्यहाँ आन्दोलन
तपाईँ हो सर, सर सर बिस्तारै आनामा ठिक छ।
मेरो भाइ गएको छ, मलाई थाहा छ, शहीद भाइ, एउटा भाइ शहीदको नाममा लिस्टमा चढाएको छु।
कुल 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 सर,
त्यस्तो गर्नु हुँदैन क्या मान्छे यहाँ अचम्मको खाले।
जुन आएको हुन्छ नि त्यो निचोड चाहिँ म्यामले चाहिँ बाहिर आएर चाहिँ प्रस्तुत गर्न लाउनु होइन म गर्छु म्याम।
यो दिल सर बिजोग छ नि।